नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। सुरुमा त शुक्रबारको प्रदर्शनमा जुन राजावादीहरूको प्रदर्शन हिंसात्मक भयो, त्यसमा ज्यान गुमाएका दुईजना, एकजना क्यामेरा पर्सन, एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजक र सबिन महर्जनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। दर्शकहरू, विशेष गरेर व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ। यो व्यवस्थाभित्र रहेर हरेक चिजहरूको उपयोग गर्ने व्यवस्था यो व्यवस्थामा छ। त्यो उपयोग गर्दाखेरि कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने एउटा पाटो हुन्छ। शुक्रबारको प्रदर्शनपछि विभिन्न दृष्टिकोणबाट मानिसहरूले आकलन गरेका छन्। तिनकुनेमा भएको प्रदर्शन र भृकुटी मण्डपमा भएको प्रदर्शनलाई तुलनात्मक रूपमा हेर्ने हो भने गणतन्त्रवादीहरू, विशेष गरेर समाजवादी मोर्चाको प्रदर्शन निकै हेर्न लायक थियो। यो गर्वका साथ हामी छाती फुलाएर भन्न सक्छौँ, किनकि जुन किसिमको म्यानेजमेन्ट व्यवस्थापन त्यहाँ थियो र तिनकुनेमा जुन किसिमको व्यवस्थापन भयो र त्यो व्यवस्थापकीय नेतृत्व सम्हालेको जुन व्यवस्थापन छ, त्यो व्यवस्थापन जुन लथालिङ्ग भयो र त्यसको परिणाम निजी र सरकारी पक्षले दुवैले भोग्नु परेको अवस्था छ। आज म यो व्यवस्थाभित्र व्यवस्थापकहरू कमजोर छन् तर व्यवस्था कमजोर छैन भन्ने सन्देशसहित आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता टेकबहादुर बस्नेत। स्वागत छ सर,
धन्यवाद छ,
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
भनेको म तपाईँलाई पहिलो प्रश्न कहाँनिर सोध्न चाहेँ भने, तपाईँहरूले अस्ति समाजवादी मोर्चाको प्रदर्शन गर्नुभयो, त्यति छोटो प्रदर्शन, त्यति धेरै मान्छे, तपाईँहरूले दिन खोजेको सन्देश के हो? हामी शक्तिशाली छौँ भन्न खोज्या?
आजको यो ग्लोबल टिभीमा यो ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। समाजवादी मोर्चाद्वारा आयोजित त्यो कार्यक्रमबाट हामीले धेरै गर्ने भन्दा पनि यहाँले भने जस्तै गर्न यो व्यवस्थामा जो खालका चाहिँ अवसरहरू छन् ती अवसरहरू चाहिँ लिनका निम्ति हामीले चाहिँ नपुगेका कुराहरूलाई चाहिँ पुर्याउनका निम्ति हामीले सरकारले गर्नुपर्ने कामहरू र हामी गणतन्त्रवादी शक्तिहरू जति छौँ तिनीहरूले पनि के के गर्न सकेका छैनौँ, के पुगेका छैन, हामी आफै अलिकति आफैप्रति कठोर र निर्मम भएर जानुपर्ने हो कि होइन? गणतन्त्र ल्याइसकेपछि गणतान्त्रिक खालको कार्यशैली हाम्रो हुनुपर्ने हो कि होइन? गणतान्त्रिक व्यवस्थाको अनुकूलको कार्यशैली हामीले बनाउने कि अलि भिन्नै खालको अर्कै खालको चाहिँ कार्यशैली बनाउने, यो प्रश्नको जवाफ दिन खोजिएको हो र त्यो प्रश्नको जवाफ, त्यो सन्देश त्यो सभाबाट दिन सकियो भन्ने लागेको छ। यसमाथि मलाई गर्वको अनुभूति भएको छ।
अब तपाईँलाई अस्ति तपाईँहरूसँगै अर्को राजावादीहरूको पनि प्रदर्शन थियो, जुन आन्दोलन र त्यसमा देखिएको अराजकता, यो भाषा प्रयोग गर्दा मलाई कुनै आपत्ति छैन, अराजकतालाई तपाईँको पार्टी र तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यो कार्यक्रमको आयोजना गर्नेहरूले त त्यो विद्रोह भन्छन्, यो सरकारका विरुद्धको, यो राज्यका विरुद्धको। इतिहासमा के कुरा पुष्टि भएको छ त भन्दाखेरि विद्रोह चाहिँ इतिहासका चाहिँ 150 वर्षभन्दा यतातिर चाहिँ छोटो इतिहासमा भएका कतै प्रमाणहरू पाइँदैनन्। त्यसैले हामीले 2065 सालदेखि यतातिर चाहिँ अब लगभग चाहिँ 8-10 वर्ष लगाएर चाहिँ दुईटा संविधान सभाबाट संविधान बनायौँ। यो संविधानमा धेरै त्यस्ता खालका अवसरहरू छन् जसबाट त्यो व्यवस्था हामीले चाहिँ अब के हो, व्यवस्थाभित्रका चाहिँ व्यक्तिहरू के के हुन् भन्ने कुरा गम्भीरतापूर्वक एउटा सीमावलोकन गर्न सकियो भनेदेखि त्यहाँ धेरै कुरा भेटिन्छ। त्यसैले मैले राख्न खोजेको कुरा के हो त भन्नुहुन्छ भनेदेखि यो उनीहरूले भनेअनुसारको चाहिँ विद्रोह होइन, यो अराजकता हो। यो त्यो कार्यक्रममा यो आन्दोलन हो भनेर कसरी भन्ने?
यो आन्दोलन पनि होइन,
आन्दोलनको त ठोस लक्ष्य हुन्छ, ठोस उद्देश्य हुन्छ, ठोस व्यवस्थापन हुन्छ, त्यो चाहिँ जनताबाट हेर्न लायकको हुन्छ, जनताका एजेन्डाहरूमा हुन्छ। राजा फर्काउने, राजा फर्काउने भनेको छ। राजा त इतिहासको कुना कर्कट भइसक्यो नि। 240 वर्षमा नेपाली जनताले चाहिँ भोगेका छैनन्, देखेका छैनन्। त्यसो भएको हुनाले के हो त भन्दाखेरि राजतन्त्र भनेको त्यो जनताले बल गर्नु नपर्ने, त्यो खालको मेहनत गर्नु नपर्ने, स्वतः भाइ भारदारहरू अथवा त्यहाँ राजपरिवारका सदस्यहरू नै स्वतः मेहनत नगर्न राज्यको मुख्य मान्छे बनिहाल्नुपर्ने। तर यो व्यवस्था भनेको कस्तो व्यवस्था हो त भन्नुहुन्छ भनेदेखि प्रतिस्पर्धीले यहाँ सयौँ राजाहरू भयो भन्छन् नि, सयौँ राजाले त प्रतिस्पर्धा गर्नु परेको छ नि त, मेहनत गर्नु परेको छ। 5 वर्षको कार्यकालका लागि पनि उसले चाहिँ ठुलो मेहनत गर्नुपर्छ कम्तीमा। तर त्यो व्यवस्थामा चाहिँ सयौँ वर्ष शासन गर्दाखेरि पनि एकचोटि मेहनत गर्नुपर्ने, त्यस्तो व्यवस्था पनि फर्किन्छ भन्ने परिकल्पना गर्ने, त्यो हुन्छ चाहिँ विद्रोह, त्यो हुन्छ आन्दोलन। मैले त यति भन्छु कि चाहिँ यो गणतन्त्रभित्रै भविष्य देखे हुन्छ,
त्यसो भए एउटा कुरा, अस्ति यो विद्रोह पनि होइन, आन्दोलन पनि होइन, गणतन्त्रभित्रै विकल्प एउटा पाटो भयो, यो लोकतन्त्रले, यो संविधानले दिएको छ। तपाईँलाई एउटा अलिकता आँकडा बताउँ भनेको तपाईँहरू सफा सुग्घर गर्नुभयो, जनमानस उतार्नुभयो, ल्याउनु भयो, राख्नुभयो, नेताहरूले भाषण गरे, तपाईँहरू सफा सुग्घर गरेर निस्कनुभयो। तर राजावादीहरू तोडफोड र आगजनीमा उत्रिए। अहिलेसम्मको आँकडा अनुसार सवारी साधन निजी र सरकारी गरेर 39वटा जलेका छन्, मोटरसाइकल 4वटा जलेका छन्, स्कुटर 2वटा जलेका छन्, भवन निजी र सरकारी गरेर 18वटा जलेका छन्, कार्यालय र सङ्घ संस्था निजी र सरकारी गरेर 41वटा जलेका छन्। लुटपाट भाटभटेनी सुपर मार्केटमा भयो भनेर भनिएकै छ। 71 जनालाई हिरासतमा लिएको छ। जना कमान्डर तोकिएका व्यक्ति फरार छन्। अब मलाई बताइदिनुहोस्, यो आन्दोलनमा, यो प्रदर्शनमा जे उद्देश्य राखेर उनीहरूले गरे र तपाईँहरूको जुन उद्देश्य प्राप्ति हामीले भयो, हामीलाई गर्व छ भन्नुभएको छ, अब राजावादीहरू उठ्लान्, फेरि उठ्लान् कि यिनीहरू अब रक्षात्मक अवस्थामा पुगेका हुन्?
असम्भव छ। यिनीहरूको चाहिँ बुद्धि भयो भने यही गणतन्त्रभित्र यही संविधानमा भविष्य देख्यो भनेदेखि त्यो बाटो अलि सामान्य सुरुमा कोर्दाखेरि यिनीहरूलाई चाहिँ गोरेटो जस्तो हुन जाला, पछि यो राजमार्ग बन्छ। तर चाहिँ त्योभन्दा बाहिरबाट अर्को खालको चाहिँ गोरेटो बनाउन खोज्यो भनेदेखि त्यो गोरेटै बन्दैन, त्यो राजमार्ग त कल्पनै नगरौँ। त्यसैले यो चित्र यहाँले चाहिँ जस्तो खालको तथ्याङ्क देख्नुभयो नि,
एक दिनको
एक दिनको मात्रै वास्तवमा त्यहाँ जुन खालको चाहिँ अब लक्ष्य र उद्देश्यसहित उनीहरू चाहिँ अगाडि बढेका थिए, तिनी आफ्नो लक्ष्य र उद्देश्यमा त चाहिँ तिनी पुगेनन्, पुगेनन्। नेपाली जनताको लक्ष्य र उद्देश्य त त्यो सधैँ थिएन। त्यसैले ठोस लक्ष्य, ठोस उद्देश्य, सकारात्मक उद्देश्य, सकारात्मक लक्ष्य नभएको राजनीतिक पार्टीले गरेको चाहिँ कार्यक्रम पनि के चाहिँ त्यो खालको आन्दोलन हुन्छ, त्यो खालको विद्रोह हुन्छ, त्यो देखिएन। यो हामीले भन्नै परेन, नेपाली जनताले चाहिँ अब प्रत्यक्ष आँखाले देखे। त्यसो भएको हुनाले 15 गते अगाडिको चित्र एउटा थियो भनेदेखि 15 गते पछाडिको चाहिँ नेपाली जनताको मनोविज्ञान सबैले अध्ययन गर्न लायकको भयो, एकदम चाहिँ भिन्नै छ।
भनेको तपाईँहरूलाई अब लाग्दैन यिनीहरूको राजावादीहरूको यो सडक आन्दोलन, यो प्रदर्शन, यो अराजकताबाट चाहिँ राजा फर्किन्छ भन्ने तपाईँहरूलाई किन्चित लाग्दैन?
यो कुरा त अहिले त्यो 15 गतेको कार्यक्रमले मात्रै अनुभूति गराएको होइन कि त्योभन्दा अगाडि नै हामीलाई चाहिँ अनुभूति थिएन, त्यो सम्भव थिएन। तर अहिले त झन् देख्नु न, आन्दोलन गर्दाखेरि मान्छेहरूलाई जिस्काउने, मान्छेलाई उक्साउने, मान्छेलाई चाहिँ अलि उत्तेजित पार्ने, तर चाहिँ अब मान्छेहरूलाई चाहिँ एउटा खालको चाहिँ दुर्घटनामा पारिदिएर एकाएक चाहिँ अब फरार हुने, भाग्ने, त्यस्तो पनि नेता हुन्छ। नेता भनेको त समस्याहरूको चाहिँ हल गर्ने, सङ्कटको सामना गर्ने, समस्याको सामना गर्ने हुन्छ।
आज खै दुर्गा प्रसाईको त चाहिँ कपाल फुल्ने बेला भयो, दाँत झर्ने बेला भएको छ, अझसम्म पाक्न नसकेका खै। यो हिसाबले के देखिन्छ त भन्दाखेरि अब त्यो राजा आएर यो देश बन्ने, देशको नेतृत्व हुने त्यो सम्भव छैन। त्यो इतिहास भइसक्यो, त्यो सङ्ग्रहालय भइसक्यो। उसले अब चाहिँ राप्रपाले अब चाहिँ खुरुक्क पारिकन यो व्यवस्थाभित्र आफ्नो भविष्य देख्नुपर्छ। त्यसमा धेरै ठुलो खालको चाहिँ अब गुन्जाइस छ।
अब त्यसो भए तपाईहरूले जुन प्रदर्शन गर्नुभयो र जुन पक्ष तपाईँको अहिले जुन चिज ल्याउने भनेर, जुन व्यवस्था ल्याउने भनेर सडकमा उत्रियो र जसको आयोजना भयो, जुन क्षति पुग्यो, तपाईहरूको मान्यता के हो? त्यो क्षतिको जिम्मेवारी कसले लिनुपर्छ?
यो क्षतिको जिम्मेदारी त जसले आयोजना गरेको त्यसले लिने कुराकानी भइहाल्यो। सरकारले त्यो खालको अलिकति चाहिँ अब समयमा त अपनाउनुसम्म चाहिँ अपनायो। तैपनि म के भन्न चाहन्छु त भन्दाखेरि सरकार करिब करिब चाहिँ आधा घन्टा पौने घन्टासम्म त्यहाँ चाहिँ पुगेन भन्दाखेरि मलाई अलिक दुःख लागेको छ। त्यसैले यो कुरा अलिकति चाहिँ परिस्थितिको आकलन सरकारले ठिक ढङ्गले गर्न नसकेको कुरा हो कि यस्ता दुईटा शक्तिहरूका चाहिँ अब कार्यक्रम छन्, एउटा अगाडि बढिरहेको छ, एउटा पछाडि फर्किरहेको छ। यी दुईटा चिजहरूको चाहिँ अब आफ्ना आफ्ना खालका लक्ष्य थिए, उद्देश्य थिए। यस्ता कार्यक्रमहरू राखेको बेला राज्यले अलिकति चाहिँ सुरक्षा सम्बन्धी केही गम्भीरता, त्यो खालको चाहिँ परिस्थितिको ठिक ढङ्गले आकलन गर्नु पर्थ्यो कि त्यो नगरेको हो कि भन्ने मलाई लागेको छ।
अब विश्व इतिहासलाई हेर्ने हो भने जुन व्यवस्था फालिन्छ, विशेष गरेर राज संस्था फालिँदै गर्दाखेरि तपाईहरूले अस्ति सभामा पनि भनिराख्नु भएको थियो, च्यालेन्जिङ भाषा प्रयोग गरिराख्नु भएको थियो, निमिट्यान्न हुन्छ, सिद्धिन्छ, कुनै नामो निशान हुँदैन, त्यसरी फालिएका छन्। तर नेपालमा त पूर्व राजालाई सुरक्षा व्यवस्था दिएर जुन किसिमको सम्मान दिएर तपाईहरूले राख्नुभयो हो, त्यहीँनिर गल्ती भयो भनेर तपाईँहरू बोल्नुहुन्छ किन फेरि? यदि यो व्यवस्थाप्रति अग्रगमनप्रति लक्षित गरेर पश्चगमन जानेतिर यो खालको अराजकता हुन्छ भनेपछि तपाईँहरू त गणतन्त्रवादी, यो व्यवस्थामा व्यवस्थासँग रमाएका मानिसहरू, नेताहरू, दलहरू, त्यहाँनिर तपाईँहरूले चाहिँ त्यो व्यवस्थापन किन गरिराख्नु भएको छ? जुन व्यवस्थापन तपाईँहरूले गर्नुभएको छ त्यो व्यवस्थापनको जगमा टेकेर टाउको उठाउन खोज्छ भनेपछि त्यसलाई तपाईँहरूले कुनै व्यवस्थापन गर्ने रणनीति छ?
ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको 2062 सालमा असोजमा जुन खालको चुनमाग बैठक बसेको थियो, आजभन्दा लगभग 19 वर्ष अगाडि भन्नुपर्छ। त्यो बैठकबाट पारित दस्तावेजमा के भनिएको छ त भन्दाखेरि हामीले ल्याउने गणतन्त्र अहिले जनवादी खालको, समाजवादी खालको चरित्रको भइसक्दैन र यो बुर्जुवा खालकै हुनेछ र यो चाहिँ गणतन्त्र आइसकेपछि बुर्जुवाहरूले बुर्जुवातिर तान्न खोज्नेछन्, हामीले जनवादी गणतन्त्रतिर तान्न खोज्नेछौँ। यो बिचको रस्साकसी कुनै न कुनै बिन्दुमा हुनेछ भन्ने कुरा त्यो दस्तावेजमा भनिएको छ। हाम्रो अध्यक्ष प्रचण्डले त्यो देख्नुभएको थियो र त्यो भनिएको थियो, त्यो त्यहीको परिणाम हो यो। हामीले एउटा ढङ्गले चाहिँ आकलन गऱ्यौँ परिस्थितिको 20 वर्ष 22 वर्ष पछाडिको, तर राजावादीहरूले चाहिँ अब आँखा अगाडिको सामान्यको चाहिँ परिस्थितिको आकलन गर्न सकेनन्। किन त भन्दाखेरि इतिहासका राजाहरूको, इतिहासमा स्वतः बनेका नेतृत्वहरूको त्यस्तो बुद्धि र विवेक हुँदैन कि जसले 10 वर्ष 20 वर्ष 50 वर्ष पछिसम्मको चाहिँ इतिहासको आकलन गर्नुहोस्। यहाँले सोधेको प्रश्नमा म अब जान खोज्दैछु, किन गएन भन्ने कुरा गर्नुहोला। यसको व्यवस्थापन हामीले चाहिँ अब एउटा इतिहासमा त्यस्तो खालको चाहिँ कतै भेटिन्छ कि राजतन्त्रलाई अन्त गर्दाखेरि बल प्रयोग गरेको इतिहास छ धेरै ठाउँमा, तर नेपालमा चाहिँ बल प्रयोग नगरिकनै पनि यो खालको ससम्मानपूर्वक भद्रतापूर्वक भद्र सहमतिद्वारा जो खालको चाहिँ हामीले नागार्जुनमा चाहिँ पठाउने र त्यहाँ व्यवस्थापन गर्ने केही त्यो खालको व्यवस्थापनका केही परिभाषासहित हामीले गऱ्यौँ भनेको कुरालाई नै चाहिँ ज्ञानेन्द्रले बेला बेलामा भन्न खोजेन, हाम्रो सम्झौता भएको छ, त्योभन्दा बढी सम्झौता केही भएको छैन।
ससम्मानपूर्वक।
त्यसो भएको हुनाले के हो त भन्दाखेरि त्यसमा पुनर्विचार गर्नुपर्ने हो कि भन्ने प्रश्नकै परिणाम स्वरूप नै चाहिँ के हो त भन्नुहुन्छ भने हिजोदेखि उसको सुविधामा केही कटौती हुने भएको छ। सुविधामा कटौती गर्नुपर्ने भयो, उनी मातिए त्यो सुविधाबाट, त्यसैले चाहिँ राज्यको नागरिक जस्तो हुन मान्य भएन। त्यसैले चाहिँ अब राजालाई त चाहिँ 240 वर्षसम्म नेपाली जनताले मानेन नि त, अब उनले नेपाली जनतालाई मान्नु पर्दैन।
पर्खनुहोस् न, मान्नुपर्छ। तर तपाईँहरू पनि यहाँनिर गलत हुनुहुन्छ भनेर मैले भने आम जनता हामी पनि त हो नि, आम जनताको हैसियतमा राख्ने भनेर भन्दै गर्दाखेरि सेवा सुविधा कति कटौती गर्नुभयो, कति थिए, अहिले कति छन्? यदि तपाईँहरूले यो व्यवस्था र त्यो व्यवस्थाको पात्रलाई जुन सम्मानपूर्वक जुन सेक्युरिटी दिएर तपाईँहरू राखिराख्नु भएको छ, आम जनतालाई दिनुभएको छ? दिनुभएको छ?
यो दिने क्रममा अगाडि बढेका छौँ।
पर्खनुहोस् न, भनेको मैले भन्न खोजेको के हो भने तपाईँहरू यो व्यवस्थामा रहेका दल र त्यसको नेतृत्वहरू र यो व्यवस्था ल्याउँदै गर्दा तपाईँहरूले देखाएको सदाशयता, सदाचार, नैतिकतामा नै प्रश्न उठ्ने गरेर त्यसैलाई नै प्रहार गर्ने किसिमले त्यही पात्र त्यही व्यवस्था जुर्मुनाउन खोज्छ भने अझै पनि तपाईँहरूले कटौती गर्यौं, हामीले थोरै दियौं, हामी कमजोर बनाइराखेका छौँ भन्न सुहाउँछ र भनेको एउटा आम नागरिक जस्तो गरेर राख्न सक्नुहुन्न तपाईँहरू?
अब आम नागरिक भएर चाहिँ बसे बस्छन्, नबसेपछि तिनी चाहिँ अब आफ्नो बाटो तताउँछन्। त्यसो भएको के हो त भन्नुहुन्छ भनेदेखि नागरिकले पनि आफ्नो स्वतन्त्रताको प्रयोग गर्न त पाउनु पर्यो नि त। ऊ पनि त नागरिक हो, तर म नागरिक हुँ भन्ने कुरा उसले बुझ्छै बुझ्दैन भन्ने कुरा हो। उसले बुझेन, नबुझ्नुकै यो परिणाम हो। त्यसैले 15 गतेदेखि जो खालको चाहिँ अब एउटा घटनामा आएर चाहिँ उनले आफ्नो खालको चाहिँ अब उन्माद देखाए, यसको परिणाम हो अब सबै कुरा खारेज गर्नेतिर जान्छ। त्यसैले आम नागरिक उसको सुरक्षा, उसले पाउने सुविधा, जो खालको चाहिँ अलिकति पूर्व राजा भनेर अलिकति भद्रतापूर्वक चाहिँ पठाएको कुरा हो नि त, त्यसलाई चाहिँ आफैले चाहिँ अब लात्तीले कुल्चिँदै हिँड्दै गरेपछि नेपाली जनताले मान्नु हुनुपर्छ भन्ने छ।
सबै कुरा भनेको के खारेज हुन्छ? सबै कुरा होइन, नेपाली जनताले नमान्नुपर्छ। तपाईँहरूले राजासँग सम्झौता गरे हो कि अहिले सुरक्षा व्यवस्था पूर्ण रूपमा निकाल्न नसकेर केही राखेर केही कटौती गर्यौं भनेर कि तपाईँहरूले व्यवस्थापन गर्न नजाने हो?
यो बारे छलफल हुँदैछ। यो घटनामा चाहिँ अझ गर्न खोजिएको कुरा के थियो भन्ने कुरा त त्यो रहस्य खुलेकै छैन नि। अझ यो तथ्याङ्क जो खालको चाहिँ दिनुभयो नि, यो त देखिएको कुरा भयो, त्यो भित्रको कुरा गर्भमा के थियो, उनीलाई त्यो ठाउँसम्म ल्याइ पुर्याउनका निम्ति के चिजले प्रेरित गरेको थियो भन्ने कुरा त्यो रहस्यको उद्घाटन नहुँदासम्म हामीले चाहिँ त्यसलाई त ठिक ढङ्गले चाहिँ अलिकति के गर्ने भन्ने बारे चाहिँ अझै समीक्षा गरेर एक ठाउँमा चाहिँ एउटा निष्कर्षमा पुग्नु त बाँकी नै छैन नि।
के गर्ने भनेर तपाईँले अघि भनिसक्नुभयो।
होइन, अहिले देखाएको
यो व्यवस्थामा रहेको सत्ता सञ्चालकहरूले के गरे, राज्यले के गर्यो भन्दाखेरि सुरक्षाकर्मीहरू घटायो, त्यति होइन।
होइन, अझै के गर्नुपर्छ भन्ने कुरा त अहिले तत्कालको सरकारले गरेको प्रारम्भिक कुरा भयो, अझ अरू सबै गर्न बाँकी छ नि। किन अलिकति हतार्यौँ हामी अहिले? तर मैले चाहिँ रहस्यको कुराकानी गरेँ नि, यिनी कोबाट परिचालित थिए? आफ्नो स्वविवेकले परिचालित भएको भए त भृकुटी मण्डप जस्तो कार्यक्रम हुन्थ्यो नि, त्यो तिन गुनेको जस्तो भयो। अब तिन गुने र भृकुटी मण्डप अलग अलग खालका चाहिँ दुईटा भिन्नै खालका चरित्र भएका कार्यक्रम भयो भन्ने कुरा त सबैले बुझ्ने गरी जस्तै भए जस्तै यो रहस्यको उद्घाटन हुन त बाँकी छ। भृकुटी मण्डपको चाहिँ त्यो खालको रहस्य त उद्घाटन भइसक्यो, सबैले चाहिँ एउटा पुस्तकको पाना भयो जस्तो भइसक्यो, सबैले पढ्न सक्ने, सबैले बुझ्न सक्ने, सबैले हेर्न सक्ने भइसक्यो। त्यो हेर्न सक्ने अझै भएको छैन। तिनकुनेको घटनाको गर्भमा लुकेको रहस्य उद्घाटन गर्नु छ, यो सरकारले गर्नुपर्छ, नेपालका राजनीतिक दलहरूले गर्नुपर्छ। त्यसपछि मात्रै के गर्ने भन्ने कुरा चाहिँ अझै धेरै कुरा त गर्न बाँकी नै छ नि। हामीले चाहिँ 2065 साल जेठ 15 गते एउटा खालको ठुलो गुणात्मक 240 वर्षदेखिको राजतन्त्रको इतिहासको अन्त्य गऱ्यौँ भनेदेखि त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि त उसले नागरिक हुन चाहिँ प्रयत्न गर्यो गरेन भन्दाखेरि गरेन,
अब पनि त्यसो भए मलाई बताइदिनुहोस् त, व्यवस्थापन गर्छ कि पूर्व राजालाई सम्झौता गर्छ राज्यले, दलहरूले?
सम्झौता पनि गर्दैन, व्यवस्थापन पनि गर्दैन।
गर्यो त व्यवस्थापन, सुरक्षाकर्मी यति घटाइदियो, व्यवस्थापन त हो नि त्यो।
होइन,
आम नागरिक जस्तो राख्न सक्नु भएको छ?
मैले अगाडि भनेको कुराको चाहिँ अलि तपाईँले चाहिँ ध्यान दिनु भएन।
मैले बुझेको छु, यो सुरुवात हो।
मैले भने कि यो सुरुवात हो।
यिनले नागरिक हुने प्रयत्न गरेको भए त्यो पनि कायमै रहन्थ्यो कि नागरिक हुने प्रयत्न गरेनन् त्यो खालको ठाउँसम्म पुगे। यो प्रारम्भ भयो, यहाँको यात्रासम्म आइपुग्दाखेरि यो प्रारम्भ भयो। यसको चाहिँ अलि पुरा काम हुन त बाँकी नै छ नि।
त्यो कूटनीतिक भाषा आम जनताले बुझ्ने भाषामा भन्नुहोस् न, यस्तो हुँदैछ भन्नुहोस् न।
होइन, यस्तो हुँदैछ त म भन्ने मान्छे को हुँ र
तर तर
सरकारमा? तर राजनैतिक दल हाम्रो पार्टीभित्र समाजवादी मोर्चाको पनि गम्भीर समीक्षा हुँदैछ। त्यो के हो, त्यो कहाँबाट चलेको थियो? उनको स्वविवेकले चलेको भए सायद त्यस्ता खालका चाहिँ चिजहरू घटनाक्रममा के हुन्छन् त भन्दाखेरि स्वविवेकले चलेको चिजमा कपट हुँदैन, पाप हुँदैन, जालजेल हुँदैन, षड्यन्त्र हुँदैन। तर अन्तगतैबाट चलेकोमा चाहिँ धेरै जाल झेल षड्यन्त्र कपट धेरै हुन्छन् भन्ने कुरा त देखियो नि त।
अब त्यसो भए मलाई बताइदिनुहोस्,
त्यसैले यिनी देशभित्रकै कुनै त्यस्ता खालका आपराधिक गिरोहबाट चलेका थिए वा बाहिरबाट चलेका थिए भन्ने कुरा पनि त उद्घाटन गर्नु छ नि हामीले।
भर्खर त सुरुवात भयो, अस्तिदेखि त देखियो चरित्र होइन त?
बिल्कुल
ओके, त्यसो भए मलाई बताइदिनुहोस्, अस्तिको समाजवादी मोर्चाको प्रदर्शन गणतन्त्रवादीहरूको थियो कि समाजवादी मोर्चाको मात्रै थियो? यसले तपाईहरुलाई फाइदा पुर्यायो कि सत्ताधारी दलहरूलाई तपाईहरुले जसरी बोलिराख्नु भएको छ उनीहरूलाई फाइदा पुगेको छ?
नै यो कुरा चाहिँ महत्त्वपूर्ण अर्को प्रश्न हो। किन हो त भन्दाखेरि यो हेर्दाखेरि हामीले चाहिँ समाजवादी मोर्चाको ब्यानर बनाएर चाहिँ आयोजना गऱ्यौँ, तर त्योभन्दा अगाडि यतिबाट चाहिँ यो कार्यक्रमको आयोजना गर्ने कि यसमा चाहिँ अरू पनि सहभागी हुने भन्दाखेरि गणतन्त्रवादी सबैलाई चाहिँ अपिल गरेको हो, अनुरोध गरेको हो, हाम्रो पार्टीको अध्यक्षले गर्नुभएको हो। तर चाहिँ अहिले चाहिँ त्यो कार्यक्रममा सहभागी नभइहालौँ, हामी एक नै छौँ भन्ने कुरा नेपाली काङ्ग्रेसबाट एमालेबाट आएको कुरा थियो। त्यसैले अब सरकारमा रहनुको कारणले पनि होला भन्ने हिसाबले हामीले धेरै ठुलो खालको जोड गरेनौँ। त्यसैले यो कार्यक्रम वास्तवमा गणतन्त्रको रक्षा गर्ने गणतन्त्रवादीहरूको हो, समाजवादी मोर्चाको मात्रै होइन भन्न खोजेँ मैले।
भनेको कङ्ग्रेस एमाले पनि त्यसमा सहभागी थिए।
यद्यपि थिए भन्ने कुरा गरिनँ मैले, अनुरोध गरियो, तर त्यो कुरा अहिले हामी चाहिँ सहभागी नबनौँ, हामी चाहिँ गणतन्त्रकै पक्षमा छौँ, यसको रक्षा गर्नुपर्छ भन्ने कुरा अन्डरस्ट्यान्डिङ त्यो खालको चाहिँ भएको थियो। त्यसो भने के हो त भन्नुहुन्छ भनेदेखि यो गणतन्त्रवादीको हो, हामीले बिहान चाहिँ समाजवादी मोर्चाको चाहिँ उसमा गऱ्यौँ, त्यो ब्यानर देख्यो।
गणतन्त्रवादीको हो भन्दा समाजवादी मोर्चा अन्तर्गतको गणतन्त्रवादीको हो कि सत्तामा रहेका दलहरूको पनि हो भन्न खोजे मैले।
त्यही त भने समाजवादी मोर्चा त एउटा खालको मोर्चा बनेको छ नि त। कुनै पनि कार्यक्रमको आयोजना गर्दाखेरि अथवा त्यो समाजवादी मोर्चाले आयोजना गर्दाखेरि त्यो गठन भएको चाहिँ त्यो मोर्चा आएको आधारमा आयोजना गर्ने भयो नि त्यसले। त्यसैले के हो त भन्नुहुन्छ भनेदेखि हामीले यो समाजवादी मोर्चालाई फराकिलो बनाउन खोजेका थियौँ भन्न खोजेको कुरा त्यो कार्यक्रम गर्नुभन्दा अगाडि राजावादीहरूले यो कार्यक्रम गर्दैछन् भन्ने कुरा चाहिँ थाहा थियो, स्थिति चाहिँ अलिक गम्भीर हुँदैछ भन्ने कुरा हामीलाई थाहा थियो र चाहिँ हामीले चाहिँ यो मोर्चालाई फराकिलो पार्न खोजेको हो।
अब त्यसो भए हो ये अब त्यसो भए तपाईँहरू गणतन्त्रवादीहरूको यो सभा थियो भन्नुभयो नि, प्रदर्शन थियो भन्नुभयो नि, अहिले त गणतन्त्रवादी व्यवस्था छ, त्यो व्यवस्थामा बसेर शक्तिको दुरुपयोग गरेर राजावादीलाई तपाईँहरूले भड्काउनु भयो, आरोप त त्यो पनि छ नि।
आरोप त लगाउनेहरूले के के लगाउँछन्, त्यो लगाउनेहरूको
माथि छतबाट चाहिँ टियर ग्यास हान्नु पर्थ्यो, त्यो अराजक हुँदै हुन्थेन नि भन्ने त छन् नि त। भनेको शक्तिको दुरुपयोग सत्तामा बसेर गणतन्त्रवादीहरूले गरे, राजावादीलाई निमोट्न खोजे भन्ने चाहिँ आरोप छ।
होइन, यो कुरामा चाहिँ सरकारले भन्दा दशौँ गुणा चाहिँ आन्दोलनकारीहरू अझ विशेष गरेर चाहिँ राजावादीहरूको जो खालको चाहिँ हुलले चाहिँ त्यहाँ के गर्यो त भन्नुहुन्छ भनेदेखि संयमता गुमायो। संयमता गुमाइसकेपछि कमसेकम चाहिँ बाध्यात्मक रूपमा सरकारले गर्यो होला त्यो आन्दोलनमा त्यस्ता खालका त हुन्छ नि त, होइन?
गोली हान्ने आदेश हुन्छ तर छातीमै गोली हान्ने आदेश हुन्छ र?
हो, यो प्रश्न उठेको छ। यो बारे पनि चाहिँ सरकारले कति कमी कमजोरी गर्यो भन्ने कुरा 100% राम्रो गर्यो भन्ने कुरा छैन, यसको समीक्षा हुन बाँकी नै छ। त्यसैले मैले चाहिँ गर्भमा धेरै कुरा रहस्य खोज्नु छ भनेको अर्थ त्यो पनि हो। त्यसैले यो मात्र उनीहरूले गल्ती गरे, राजावादीहरूले गल्ती गरे भन्ने कुरा एकोहोरो एकाङ्गी खालको विश्लेषण गरेर हामी छुट्टी पाउँदैनौँ। त्यसैले सरकारले पनि केही, सरकारको मुख्य अहिलेको चाहिँ यो देशको सबभन्दा जिम्मेदार निकाय भनेको त सरकारै हो नि त।
भनेको व्यवस्थापनमा सरकार चुक्यो भन्ने छ माओवादीलाई?
अलिकति केही गम्भीरतापूर्वक आएन कि।
अलिकति भन्नुहुन्छ सर, त्यत्रो लुटपाट भएको छ, त्यत्रो निजी घरहरू, सरकारी घरहरू, पार्टी कार्यालयहरू जलेका छन्, दुईजनाको मृत्यु भएको छ, एउटा कोठामा थुनिएर जलेर मर्नु परेको छ,
त्यहीँनिर त भने त मैले, त्यहीँनिर त मैले भने कि त्यहीँनिर भने कि मैले आधा घन्टा पौने घन्टासम्म पनि चाहिँ घटनास्थलमा पुग्न नसक्नु, नपुग्नु भनेको यो घटनालाई, यो कार्यक्रमलाई अलिकति त्यसको नजर अन्दाज गर्न खोजेको हो कि भन्ने खालको लाग्यो।
त्यहाँ राज्य चुकेको छ।
एकदम सरकार चुकेको छ, यसको समीक्षा हुन्छ, समीक्षा गर्नुपर्छ। आज संसदमा त्यो कुरा उठ्छ होला सायद, आजको विषय नै त्यही हुन्छ। एजेन्डाहरू धेरै त छन्, तैपनि चाहिँ केही न केही हुन्छ।
ओके, म त्यो संसदको विषयमा आउँछु। भनेको तपाईँलाई पनि लागेको छ कि कतै कतै अराजकताको पछाडि राज्य पनि छ?
राज्य यही घटनाक्रममा हामीले चाहिँ भन्न सक्दैनौँ, भन्न हुँदैन, तर चाहिँ त्योभन्दा अगाडि त हाम्रो पार्टी चाहिँ उठाएकै छ नि भ्रष्टाचार, बेथिति र जो खालको छ।
त्यो सुशासनको कुरा एउटा पाटो छ सर, म त्यतातिर गइनँ, म जस्ट आन्दोलनलाई जोडेर प्रश्न गरिराखेको छु। राज्य यता गणतन्त्रवादीलाई जुन किसिमको सेक्युरिटी दिएर जुन किसिमको शालीनता त्यहाँ प्रदर्शन गर्यो, राज्य त्यहाँ गएर अराजकता निम्त्याउने प्रयास गर्यो, छतबाट टियर ग्यास हान्यो, जसका कारण प्रदर्शनकारीहरू भाँड भैलो गर्न थाले, त्यसपछि तनाव उत्पन्न भयो, त्यो नियन्त्रणभन्दा बाहिर गयो। यसरी प्रश्न गर्दाखेरि के हुन्छ, म सही हुन्छु कि गलत हुन्छु?
पहिलो कुरा चाहिँ सरकारले अपनाउनु पर्ने केही गम्भीरता र त्यो खालको सावधानी अपनाएन। दोस्रो कुरा के हो त भन्नुहुन्छ भने आन्दोलनकारीहरू चाहिँ को काबुमा त्यो खालको चाहिँ मास, त्यो शक्ति थिएन कि भन्ने कुरा त चिज उजागर भइसक्यो नि त।
ओके, ठिक छ। अब त्यसो भए अब तपाईँहरूकै आन्दोलनको कुरा गरौँ। गणतन्त्रवादीहरूको आन्दोलन थियो, तपाईँहरूलाई एउटा ट्याग छ कि जङ्गलबाट आएका अराजक तत्त्व, यिनीहरूलाई शालीनता भन्ने, इमान्दारिता भन्ने, नैतिकता भन्ने, मानवीयता भन्ने छैन, यिनी कठोर छन्। जुन भाष्य तपाईँहरूप्रति लालछना, 17,000 मारेका यिनीहरू त रगतको आहालमा डुबेर आएका। अस्तिको प्रदर्शनपछि तपाईँहरूले माओवादीले विशेष गरेर दिन खोजेको, जनतालाई दिन खोजेको सन्देश के हो?
मैले यो प्रश्नको जवाब अगाडि पनि दिइसकेँ। हामीले युद्धकालमा धेरै चिजहरू चाहिँ व्यवस्थित गर्ने, राज्य सत्ता कब्जा गर्ने भनिसकेपछि राज्य सत्ताको अभ्यास गर्नुपर्छ, अभ्यस्त हुनुपर्छ। त्यत्तिकै राज्य सत्ता कब्जा पनि हुँदैन, त्यत्तिकै राज्य सत्ता कब्जा गरेर चलाउन पनि सकिन्न भन्ने कुरा हामीलाई राम्रोसँग हेक्का थियो। मार्क्सवाद पुस्तकमा पढेर हुँदैन, व्यवहारमा पढ्नुपर्छ भनेर हामी पढ्दै थियौँ, पढ्यौँ र चाहिँ लागू पनि गऱ्यौँ र धेरै गर्दा गर्दै बिचमा अलिकति हाम्रो कार्यशैलीमा केही कमी कमजोरी चाहिँ भयो भन्ने नै लाग्छ। तर अस्तिको घटनाक्रमबाट हामीले त्यसलाई चाहिँ राम्रोसँग चाहिँ करेक्सन गऱ्यौँ, त्यो उदाहरण राम्रोसँग दियौँ, नेपाली जनतालाई त्यो राम्रो सन्देश दियौँ। राज्य सत्ता सञ्चालनका निम्ति माओवादी एक हदसम्म, अझ त्यहाँ समाजवादीहरू एक हदसम्म चाहिँ के छन् त भन्दाखेरि अब्बल छन् भन्ने कुराको राम्रो उदाहरण दियौँ।
तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाले चाहिँ केही बिलसिल काटेको छ या छैन?
छैन, हाम्रो त वाइसिएलका साथीहरूले सबै खालका चाहिँ ठाउँहरूबाट चाहिँ जुलुसमा केन्द्रित हुने क्रममा, जुलुस अगाडि बढ्ने क्रममा त्यो खालको आह्वान के गर्नुभएको थियो हुन्छ भने पानी खाएको बोतलहरू र त्यो चाहिँ सुर्ती गुटखा खाएका त्यस्ता खालका साना चाहिँ कागज टुक्राहरू कुनै पनि सडकमा नफाल्ने, आफ्नो खल्तीमा लिएर चाहिँ फोहोर राख्ने ठाउँमा चाहिँ राख्ने भनेर निकै सावधानी। त्यति गर्दा गर्दै पनि अलिअलि केही फोहोर भएको थियो, देखिन्थ्यो। तर चाहिँ त्यति सावधानी गर्दाखेरि त त्यस्तो हुन्छ, जेसुकै होस् भाँडभैलो भयो होस् भन्ने खालको चाहिँ भन्ने र नभन्नेको बिचमा धेरै अन्तर हुँदो रहेछ भन्ने कुराको चाहिँ राम्रो प्रमाण हो त्यो।
विगतका प्रदर्शनहरूमा प्रत्येक पार्टीले चाहिँ 1 लाख, 1 लाख, 1 लाख 50,000, 25,000 तिर्दै आएथे। भनेको तपाईँहरूले यसपालि तिर्न परेन होइन?
यसपल्ट तिर्नु परेन।
भनेको तपाईँहरू काठमाडौँ महानगरपालिकाको प्रमुखसँग डराउनु भएछ। भनेको अरू ठुला दलहरू भए, साना दलहरू भए, जेसुकै भए उनीहरू त्यहाँ।
यो राम्रो कामका निम्ति डराउनु के अपराध हुन्छ र? सिक्नु हो नि यो, डराउनु होइन नि यो। काठमाडौँ महानगरपालिकाको नगर प्रमुखले जुन खालको चाहिँ काम अगाडि राम्रो काम गर्दैछ भनेदेखि त्यो हाम्रो पार्टीको मान्छे त होइन, तर चाहिँ उसले गरेको राम्रो काम हामीले चाहिँ फलो गर्ने कि नगर्ने, त्यसको सिको गर्ने कि नगर्ने, त्यसबाट पाठ लिने कि नलिने। असली त्यो खालको राजनीतिक नेता हो भने, असली त्यो खालको चाहिँ माओवादी हो भने त्यसले सिक्नुपर्छ, त्यसले चाहिँ बुझ्नुपर्छ र चाहिँ त्यो सिकेको हो हामीले।
बडा गजबको कुरा गर्नुभयो, सुध्रिएकै हो माओवादी?
हामीले चाहिँ यो 100% सुध्रेको हो भन्ने कुरा गर्दैनौँ, सुरुवात गरेका हौँ।
सुरुवात त झट्का दिने खालको गर्नुभएको छ त, व्यवस्थापनदेखि लिएर सबै चिज।
हो, हाम्रा अगाडि हामी आफ्नै लागि यो पनि च्यालेन्ज हो कि हामी यो सुरुवात त गऱ्यौँ, यसलाई चाहिँ निरन्तरता दिन सक्छौँ सक्दैनौँ, यसलाई लक्ष्यमा पुर्याउन सक्छौँ सक्दैनौँ, यो हाम्रो लागि च्यालेन्ज हो।
त्यही त भने, त्यो जनताको घरमा मकै पिठो आटो खाएर हिँडेको माओवादी यता आएपछि पिज्जा बर्गर मोमोहरू खान थालेपछि पलाप्या थियो। यो शब्द उपयुक्त हुन्छ है, पलाप्या थियो।
त्योभन्दा म अन्यथा सोध्दिनँ।
ओके, त्यसपछि अलिकता बुद्धि आए जस्तो छ, बिचमा नराम्रोसँग पलाप्या थियो भनेको अहिले जुन पोजिसनमा माओवादी छ, अहिले जुन अभियानमा तपाईँहरू हिँडिराख्नु भएको छ र जसरी तपाईँले रियलाइजेसनको नाटक गरिराख्नु भएको छ, यो मेरो भाषा होइन, नाटक चाहिँ मेरो भाषा होइन, पर्खनुहोस्, नाटक गरिराख्नु भएको छ, फेरि सत्तामा गएपछि बिर्सनको लागि यो सबै चटक गरिराखेको छ माओवादीले भन्छन् कि।
होइन, यो नाटक भन्ने शब्दावलीमा पनि मेरो चाहिँ अन्यथा भएन, अन्तैबाट सापट्टि लिनुभएको भए पनि कुरा कस्तो हो त भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ अब हामीलाई जनताले किन छोड्दै गयो भन्दाखेरि हामीले छोड्दै गएपछि उसले पनि छोड्दै गयो नि, यो अनिवार्य नियति हो जस्तो लाग्छ।
भनेको यो नाटक होइन। त्यसो भए अहिले जनताले अलिकता साथ दिएको जस्तो देखिन्छ।
यो नाटक होइन, यो साथ दिएको छ। यसमा चाहिँ हामीले एक वर्ष अगाडि जनतासँग माओवादी रूपान्तरण अभियान अगाडि बढायौँ। त्यसबाट हामीले धेरै कुरा सिक्यौँ, धेरै लियौँ र हामीले इतिहासको पाना पल्टाउँदै गयौँ। हामी कहाँ पुग्ने भनेका थियौँ, कहाँ आइपुगेका छौँ, कहाँ पुग्नुपर्ने हो, त्यहाँ पुगेका छौँ छैनौँ भन्ने कुरा आफैले आफैलाई बुझाउनु पर्ने भयो। जनतालाई बुझाउनुभन्दा पहिला त आफूले बुझ्नु पर्यो नि। त्यो बुझाउने काम भयो, त्यो बुझ्ने काम भयो। त्यसैले अहिले चाहिँ 6 महिनाको हामीले चाहिँ फेरि एउटा जनतासँग माओवादी अभियानै हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसमा हाम्रो अध्यक्ष कामरेड प्रचण्ड प्रत्येक घर दैलोमा गएर जनतासँगै चाहिँ खाने बस्ने गरिसकेपछि त त्यो तलका चाहिँ सबै नेताहरूको लागि त चाहिँ अनिवार्य त्यो खालको चाहिँ एउटा देखा गुरु कि सिका गुरु
भनेको त्यो देखावटी हो, त्यो स्टन्ट हो।
होइन।
मैले भने गएर पातमा खाएको छ, यता खाएको छ, त्यो सधैँभरि त्यसको निरन्तरता भए त राम्रै हो।
त्यो सधैँ पातमा खानुपर्छ भन्ने पनि त हुँदैन, तर जनतासँग जोडिनुपर्छ भन्ने कुराको सन्देशभरि हो। त्यसो भएको हुनाले के हो त भन्दाखेरि कहिलेकाहीँ भन्छन् नि सधैँ पातमा खान्छ नि खाँदैन, सधैँ पातमा खानुपर्छ भन्ने छ माओवादीमा।
होइन, छैन। त्यसो भए अहिले जुन प्रोपोगन्डा भनौँ मैले, माओवादीले जागरण अभियानमा यो यो गरेको छ, यो यो गर्दैछ भनेर चाहिँ त्योभन्दा पनि प्रचण्डले कहाँ बसेर खाना खाए, प्रचण्डले कोसँग बसेर चिया खाए, प्रचण्डले कुन ड्रेस लगाए भनेर त्यसको प्रचार प्रसार बढी किन भइराखेको छ? माओवादीको एजेन्डा, उसको सिद्धान्त, जनतालाई गरेको कुराहरू किन बोलिएको छैन?
नेपालको परिवर्तनको वाहक शक्तिको मूल नेतृत्व जो चाहिँ युद्धबाट आयो र शान्ति प्रक्रियामा पनि त्यो खालको चाहिँ दखलता लिन सक्यो, त्यो अब्बल दर्जाको नेतृत्व लिन सक्यो, त्यो शीर्ष चाहिँ उसमा के छ त भन्दाखेरि चाहिँ अब फ्रन्ट लाइनमा छ र त्यो देखिन्छ। त्यस्तो त अरूले पनि गरेका छन् भन्न खोजेको कुरा हो क्या। अरूले गरेको देखिँदैन मात्रै हो, प्रचार भएको छैन र मात्रै हो। त्यसैले चाहिँ के हो त भने यो नाटक होइन, यो साँच्चीकै हो भन्न खोजेको कुरा त्यहाँनिर हो। तपाईँले जब यो हामीले चाहिँ ब्यानर बनाउन खोजेको कुरा हो कि नेपालको परिवर्तनको साँच्चीकै वाहक शक्ति र त्यो शक्तिको नेतृत्व भनेको प्रचण्ड हो। योबाट साँच्चीकै चाहिँ समाजवाद आउँछ, समाजवादमा अगाडि बढ्न सकिन्छ भन्ने कुराको सुरुवात गरेको कुरा हो।
अब त्यसो भए ठिक छ, यो पाटोलाई यहीँ राखेँ मैले। अब म संसदको पाटोतर्फ आएँ। तपाईँहरू प्रमुख प्रतिपक्षी दल हुनुहुन्छ। सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्यो, हितेन्द्र देव साक्यलाई नियुक्त गर्यो। तपाईँहरू संसद अवरुद्ध गरिराख्नु भएको छ। आज मलाई लाग्छ प्रधानमन्त्री, आज संसद बैठक बस्दैछ, प्रधानमन्त्रीले आज सम्बोधन गर्नुहुनेछ भनेर भनिएको छ। भनेको अब संसद चल्न दिने कि नदिने?
यो बारे मलाई चाहिँ आधिकारिक रूपमा त्यस्तो केही सूचना छैन। मतलब चाहिँ अब त्यो खालको म चाहिँ अब नेट सम्पर्कमा छैन, त्यसैले मैले चाहिँ यो कुराबारे धेरै जवाब दिन सक्दिनँ। म यति कुरा चाहिँ गर्न सक्छु कि जुन ढङ्गले चाहिँ अलिकति राजनीतिक आग्रह पूर्वाग्रह जस्तो भएर एउटा खालको चाहिँ अब नेपालको अलि विशेष प्रतिभा भएको, विशेष क्षमता भएको व्यक्तिले जसले उज्यालो नेपालका निम्ति महत्त्वपूर्ण योगदान गरेको छ, त्यसलाई अलिकति 2-4 महिना छँदै साउन 25 गते चाहिँ अब अवधि समाप्त हुँदै थियो, त्यति बेलै अब यति बेलै गर्नुपर्ने, यो 2-3 महिना पर्खिनै नपर्ने, आकाशै खसिहाल्ने के थियो यो सरकारलाई? यो प्रश्नको उत्तर पाइएको छैन, पाएको छैनौँ।
तर संसदमा
त्यसैले यति गर्दै चाहिँ अब तुरुन्तै हटाइहाल्नु पर्ने, अर्कोबाट चाहिँ के चकाचौँ के भइहाल्छ त, के गर्लान्? नेपाली जनताले त्यो खालको अपेक्षा त गरेका छैनन् त अहिले नियुक्त गरेकोबाट।
तर एउटा कुरा, कुलमानजी अदालत जानुभयो, कारण देखाउ आदेश जारी गर्यो भनेको उहाँ फेरि ब्याक हुन पाउनु भएन। अब प्रोसेस त लम्बी हो। अब तपाईँहरूले गर्नुहुन्छ के? सरकारले एउटा कर्मचारी निकाल्यो, अर्को कर्मचारी राख्यो, कौन सा ठुलो गल्ती गरेको छ र? पहिला पनि काम गरिराख्नु भएको थियो, अहिले पनि काम गर्नुभएको थियो, अर्को नयाँ व्यक्ति ल्याउनु भयो।
यो एउटा व्यक्ति विशेषको चाहिँ कुरालाई लिएर यो विषय उठाएको कुरा होइन, यो नेपाली जनताको विषय भइसक्यो, जनताको सम्पत्तिको विषय भइसक्यो। तपाईँ मिडियामा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, सडकमा हेर्नुहोस्, अस्तिको सडकमा पनि चाहिँ देखिन्थ्यो नि त्यो चाहिँ समाजवादी मोर्चाको कार्यक्रममा एउटा कर्मचारी मात्रै भइदिएपछि कर्मचारीमा सीमित गरिदिनु पर्थ्यो नि, किन नगर्या त? समाजवादी मोर्चाको त कार्यक्रम थियो त, त्यहाँ नाराहरू पनि त्यहाँ मिसिएर आएको थिए त। त्यसैले यो जनताको सम्पत्ति भएको हुनाले जनताको सम्पत्तिबारे माओवादी चाहिँ त्यो विषय चासो राख्छ।
अब अदालतले कारण देखाऊ भनेको छ, प्रधानमन्त्रीले जवाफ दिनुहुनेछ होला आज चाहिँ, किन दियो, के कारणले बर्खास्त गरियो भन्ने कुरा प्रधानमन्त्रीले पक्कै संसदमा सम्बोधन गर्नुहुनेछ।
त्यो राख्नु
त्यसपछि त संसद चल्छ होला है।
नै चल्छ कि चल्दैन भन्ने कुरा मैले अहिले भन्न सकिनँ। त्यो दलको बैठक बस्छ, बैठक बसेर चाहिँ दल नेताले चाहिँ के त्यो दलको बैठकले के निर्णय गर्छ त्योबाट अगाडि बढ्ने कुरा हुन्छ।
ओके, अब त्यसो भए संसदको यहीँ छोडे, म फेरि जागरण अभियानमा के के भइरहेछ जागरण अभियानमा?
जागरण अभियान अहिले चाहिँ अब राजावादीहरू पनि एक ढङ्गले चाहिँ अगाडि आउन खोजेको, अनि त्यसपछि चाहिँ अब संसद पनि चलिरहेको, र त्यसरी चाहिँ अब संसदमा पनि जुन खालको एउटा सुशासनको मूल स्पिरिटलाई भन्दा सरकारले जो खालको चाहिँ गतिविधि अगाडि बढाएको देखिसकेपछि हामी चाहिँ मधेसतिर अभियानमा केन्द्रित हुने, यतातिर चाहिँ सरकारले आफ्नो खालको चाहिँ अलिकति मोनोपोली अथवा चाहिँ आफ्नो खालको चाहिँ जो खालको मनपरी तरिकाले चाहिँ अब शासन चलाएको स्थितिले गर्दाखेरि यसलाई ह्यान्डल गर्नका निम्ति पनि, संसद ह्यान्डल गर्नका निम्ति पनि, संसदको नेतृत्व गर्नका निम्ति पनि प्रतिपक्षीको हैसियतले यहाँ आउनुपर्ने भएर हामी यता आउने स्थिति बनिया छ। केही समयपछि त्यो जागरण अभियान फेरि चाहिँ अब पुनः सुचारू हुन्छ, अगाडि बढ्छ। हाम्रो त अहिले चाहिँ हुलाकी राजमार्ग र पूर्व पश्चिम राजमार्गको अभियान मात्रै हाम्रो चाहिँ तराई मधेसमा चाहिँ अगाडि बढेको छ। हाम्रो चाहिँ मध्य पहाडी लोकमार्ग त सिँगै बाँकी छ अझै, त्यो वैशाखमा हुन्छ मध्य पहाडी लोकमार्ग।
जनतासँग तपाईँहरू के गरिराख्नु भएको छ यो अभियानमा?
जनतासँग हामीले चाहिँ भेटघाट गरेका छौँ, शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग र त्यो खालका चाहिँ हाम्रा केही टुटेका कडीहरू छन्। हामीले गरेका कामहरू धेरै जनताको बिचमा पुर्याउन पनि सकेका छैनौँ। हामीले संविधान सभाबाट संविधान बनाउँदाखेरि के कस्तो अप्ठ्यारो परेको थियो त्यो कुरा जनतालाई बुझाउन पनि सकेका छैनौँ। यो बुझाउन नसक्दाखेरि पनि जनता अन्यल छ, अस्पष्ट छ र यी सबै कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो कार्यशैली पनि चाहिँ बदल्नु छ। यो समाज बदल्नका निम्ति त आफ्नो कार्यशैली बदल्नु न पर्यो। आफ्नो जीवन पद्धति बदलियो भनेपछि पो व्यवस्था बदल्ने कुरा हुन्छ। त्यहाँदेखि त्यसका निम्ति पनि यो जागरण अभियान चाहिँ अगाडि बढेको छ। यो जागरण अभियानले सबैलाई जागृत बनाएको छ र एउटा
भनेको नेता र पार्टीलाई कि कार्यकर्ता जनतालाई पनि?
नेतृत्व कार्यकर्ता, नेतृत्व जनता, हाम्रो चाहिँ अब सिधा सिधा पनि छ। हाम्रो चाहिँ अब त्यो खालको चाहिँ अब चेन अफ कमान्डबाट पनि अगाडि बढेको छ यो अभियान।
चेन के भनेका छन् जनताले?
जनता आशावादी भएका छन्,
घाइते अपाङ्गहरूले के भनेका छन्, जनताले के भनेका छन्?
जनता आशावादी भएका छन्।
घाइते अपाङ्ग र शहीद परिवार धेरै आशावादी भएका छन्। केही अलिकति ग्याप भयो र चाहिँ हाम्रो पार्टीको नेतृत्व हिजो महिना महिनामा हामीले नेतृत्व पाइरहेको थियौँ हाम्रो घर आँगनमा, तर आज पाउन छोड्यौँ। 6 महिना, वर्ष दिन, 2 वर्ष यो ग्यापले गर्दाखेरि हामीले चाहिँ देशमा के भइरहेको छ, हामीले के गर्नुपर्ने हो भन्ने कुरा हामीले चाहिँ त्यो खालको जानकारी पाएनौँ, त्यो सूचना पाएनौँ। अहिले यो अभियानले यो सूचना दिएको छ। यसप्रति हामी यो अभियानबाट हाम्रो पार्टीप्रति, हाम्रो पार्टीको लक्ष्यप्रति आशावादी छौँ। हामी चाहिँ धेरै खुसी भएका छौँ, भनाइसम्म खुसी भएका छन् कार्यकर्ताहरू, खुसी भएका छन् घाइते अपाङ्ग र चाहिँ शहीद परिवारहरू। अझ पुग्न बाँकी छ।
दुखेसो, यो त खुसीको कुरा भयो, दुःखको कुरा के सुनाछन् जनताले?
दुःखको कुरा पनि त्यहाँ भनेका कुरा त मैले अहिले व्याख्या गरी सक्दिनँ, तर चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि घाइते अपाङ्गका कतिपय चाहिँ उपचारको कुरा पुगेन, अलिकति कतिपय हामी चाहिँ सूचीकृत हुनबाटै छुट्यौँ, कतिपय हामीले उपचार पाएनौँ भन्ने कुरा पनि आएकै छ।
तर त होइन, मैले जस्ट बेसिकमा कुरा गर्न खोजेको। त्यो घाइते अपाङ्गहरूको भयो, मैले आम जनताको
अनि आम जनताको मैले चाहिँ त्यस्तै कुराकानी गरेँ, घाइते अपाङ्ग शहीद परिवार सबै कुरा यो ग्याप भयो, कम्तीमा चाहिँ हामीले चाहिँ अब सबै कुरा परिवर्तन भयो, के भयो, परिवर्तन गर्न बाँकी के छ, हामी कहाँ आइपुगेका छौँ भन्ने कुरा सबै हामीले पाएनौँ। हाम्रो ग्याप भयो, हाम्रो संवाद टुट्यो, हाम्रो सम्बन्ध टुट्यो।
अब सम्बोधन गर्ने कसरी त? हस हस भनेर हिँड्ने हो कि त्यसलाई इम्प्लिमेन्ट गर्नलाई तपाईँहरूको तयारी के हो त? त्यसो भए
तयारी हाम्रो गरेका कामहरूको पनि यो गऱ्यौँ भनिसकेपछि पनि त सन्तुष्ट हुन्छ नि जनता। त्यो गरेको सूचना नपाउँदाखेरि पनि चाहिँ सन्तुष्ट भएन, हो गरे हो कि होइन भने कहाँ थन्किया छ त्यो गरेका काम।
भनेको त्यो जनताका गुनासा सुख दुःखका कुराहरूलाई चाहिँ फाइलिङ गरेर माओवादीले लिएर आएको छ, राखेको छ कि सुन्यो हो 2000 लौ म चिया खान्छु, 2000 को चिया खाने हिँड्ने हो?
हाम्रो पार्टी मात्रै यस्तो खालको चाहिँ इतिहासको, नेपालको राजनीतिक इतिहासको पार्टी हो जसले नेपाली जनताका र नेपाली समाजका सबै वर्गीय, लिङ्गीय, जातीय, क्षेत्रीय जो खालका समस्याहरू छन् डकुमेन्ट्राइज गरेको छ, अरू कुनै पार्टीले गरेको छैन। त्यसो भएको हुनाले यहाँले यो अभियानमा जो खालको चाहिँ तपाईँहरूले सुझाव लिनुभएको छ कि छैन, त्यो अभिलेखित छन् छैनन् भन्ने कुराकानी गर्नुभयो नि, यिनी अभिलेखित गर्ने पार्टी हो, त्यो कुरा सुन्ने उडाउने खालको चाहिँ पार्टी होइन।
होइन, सुन्ने, अभिलेखीकरण गर्ने, तर त्यसको कार्यान्वयन नगर्ने के?
कार्यान्वयन पनि गर्ने,
संविधानमा राम्रा राम्रा शब्द लेख्ने, संविधानको कार्यान्वयन नै नहुने, त्यस्तै ताल हो कि भनेर
कार्यान्वयन नहुनेका पछाडि त माओवादी मात्रै दोषी त हुँदैन त। त्यसैले चाहिँ त्यसैमा चलेको छ, छैन छैन, त्यस्तै अवस्थामा मात्रै छैन, सबै
त्यस्तै अवस्थामा छ कि भनेको थियो, अब हुँदैन भन्नुहोस् न, त्यसरी मिल्छ बरु कुरो। थियो अब हुँदैन।
बिल्कुल त्यति कुराले मात्रै चाहिँ पुग्दैन। हामी मात्रै त छैनौँ नि त। अहिले हामीले गर्न खोज्यौँ, हामीले गर्न खोजेर मात्रै त भएन,
होइन, मैले के भने माओवादीको जागरण अभियानलाई फोकस गरेर यो प्रश्न गरेको छु। जनताका गुनासाहरू, खुसीहरू पनि हामी दस्तावेजीकरण गरेका छौँ। पहिला त्यसलाई कार्यान्वयन गरेनौँ, गरेका थिएनौँ, अब गर्छौँ। पहिला थियो, अब चाहिँ हुन्छ भन्नुहोस् न।
गरेनौँ मात्रै भन्न हामीले मिल्दैन नि। हामीले गरेका पनि हौँ, गरेको कुरा नदेखिएको कुरा पनि त हो त, गरेकै कुरा नदेखेको पनि हो, अरू केही काम पनि गर्न बाँकी थियो। यहाँले भने जस्तै गर्न चाहिँ अब हामी पछि चुकिहाल्ने, अब गर्छौँ, हिजो केही गर्दै गरेनौँ भन्ने प्रश्न मिल्दैन र मैले त्यो कुरा तपाईँको अस्वीकार गरेको हुँ। मैले
ओके, त्यसो भए अब अर्को कुरा, अब सरकारको पर्फर्मेन्सको बारेमा, यो व्यवस्थाप्रति चाहिँ टाउको उठाउँदै गर्दा राष्ट्रिय सहमतिको सरकारको बारेमा र कतै प्रचण्ड फेरि आइहाल्ने हुन् कि भन्ने चर्चा बाहिर राजनीतिक वृत्तमा सुनिन्छ। कतै कङ्ग्रेसलाई सपोर्ट गरेर, किनकि बाह्य शक्तिहरू जो छिमेकी देशहरू छन् यो सरकारप्रति त्यति सकारात्मक नदेखेको अवस्थामा कतै फेरि जनतासँग जाँदै गर्दा सत्ता प्राप्तिका लागि कतै खेल त हुने होइन, फेरि माओवादी सत्तामा जाने त होइन अहिलेको परिवेशमा भनेर बाहिर चर्चा छ। यसमा तपाईँको धारणा, व्यक्तिगत धारणा र पार्टीको आन्तरिक धारणा के छ मलाई बताउनुहोस् त।
ज्यादै ज्यादै एकदम चाहिँ कोट्याएर खोदलिएर चाहिँ प्रश्न गर्नुभयो, यसका निम्ति धन्यवाद छ। यो मेरो व्यक्तिगत धारणा पनि हो, पार्टीको धारणा पनि। यसमा चाहिँ म किन जिकिर गर्छु भनेदेखि यो 84 यतातिर 84को निर्वाचन नहुँदासम्म हाम्रो पार्टी सरकारमा जाँदैन, सरकारको नेतृत्व लिँदैन,
सरकारलाई समर्थन गर्छ?
समर्थन गर्न सक्छ। किन? गणतन्त्रवादीहरू गणतन्त्रवादीहरूको जस्तो चरित्र, स्वभाव, शैली अपनाउन सक्ने हो भनेदेखि त त्यो ढङ्गले काम गर्नका लागि चाहिँ अगाडि बढ्नु त कुनै अपराध होइन नि। त्यो गर्न सक्छ, सकिन्छ, तर त्यो नसकिँदासम्म त चाहिँ अलिकति हामी साथसाथै जाने कुरा सम्भव अहिले नै देखिँदैन। सङ्घर्ष नगरिकन नयाँ चिज पैदा हुने पनि भएन क्या। त्यसो भएको के हो त भन्नुहुन्छ भनेदेखि यो केही समय यता चाहिँ बाहिर आकलन जो गरिरहेछ भन्नुहुन्छ, फेरि पनि जब प्रचण्ड नेतृत्व हुनुपर्छ भन्ने खालको कसैले भनिहाल्यो भने पनि त्यो असम्भव छ अहिले चाहिँ त्यो खालको। किन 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 जाँदैन त भन्दाखेरि हामीसँग अहिले चाहिँ पर्याप्त त्यो खालको चाहिँ अब त्यहाँ जानका लागि पावर छैन।
माओवादी सत्तामा कुर्सीमा जाँदैन।
पावर नभइसकेपछि त्यहाँ काम गर्न सकिँदैन होइन। त्यसो भएको के हो त भन्दाखेरि नसकिने ठाउँमा चाहिँ सक्छु भनेर जाने कुरा ठिक हुन्छ त?
भनेको सक्ने भनेको 84 पछि सक्छौँ भन्ने छ।
सक्छौँ। त्यहाँपछि हामी चाहिँ 84 पछि विशेष शक्ति लिएर र त्यहाँ संसदमा पनि विशेष खालको त्यो खालको सबै शक्ति जुटाएर हामीले चाहिँ त्यो खालको नेतृत्व गर्न सक्छौँ। परिवर्तनको अलिकति चाहिँ हामीले विगतको सरकारको नेतृत्व गर्दाखेरि हामीले चाहिँ परिवर्तनको सङ्केत गऱ्यौँ, परिवर्तनको सङ्केत मात्रै गऱ्यौँ, तर चाहिँ के गर्न सकेनौँ त भन्दाखेरि चाहिँ अब झपक्क पार्न चाहिँ बोल्ने खालको देखिने खालको नभएपछि केही गुनासो पनि त छन् त जनताका, कुरा उठायो मात्रै गर्न सकेन भन्ने कुरा थियो। हामीसँग त्यति पावर थियो, त्यति सक्यौँ हामीले।
अब त्यसो भए अर्को पाटो, तपाईँहरू धेरै खेल्दाखेरि, तपाईँको नेतृत्व धेरै खेल्दाखेरि अब संविधानको रक्षा पनि गर्न पर्यो, गणतन्त्र पनि रक्षा गर्न पर्यो, संविधान संशोधन पनि गर्न पर्यो भनेर दुई दलको अहिले सरकार छ। तपाईँहरू भनिराख्नु भएको छ यो व्यवस्थामा स्थिरता नहुनुको पछाडि एउटा कारण छ। त्यो कारण भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नहुँदाको परिणाम यो आएको हो। संविधान जारी गर्दा पनि माओवादीले तात्कालीन समयमा नोट अफ डिसेन्ट लेखेको अवस्था छ। अहिले तपाईँहरूले त्यो विषय उठाइराख्नु भएको छ। यता दुई दल चाहिँ संविधान संशोधनको कुरा गरे तर सत्तामा रहेर जुन किसिमको गतिविधि गरिराखेका छन्, अहिले उपयुक्त समय हो संविधान संशोधन र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको जुन विषय तपाईँहरू उठाइराख्नु भएको छ र अहिले जुन व्यवस्थाप्रतिको औँला ठडिएको अवस्था छ, अराजकता निम्तन खोजिराखेको छ, यसमा तपाईँहरू संविधान जारी गर्दा जस्तो कङ्ग्रेस, एमाले, माओवादी मिलेर संविधान संशोधन गरेर तपाईँहरूले भने जस्तो प्रत्यक्ष निर्वाचित गराउने सम्भव छ या छैन अहिलेको अवस्थामा?
अब यो समस्याको जड कारण भनेको चाहिँ राजनैतिक अस्थिरता हो भन्ने कुरा यो एकदम चाहिँ सर्वसम्मत अहिलेको संश्लेषित के हो निष्कर्ष हो। तर सत्तासीन सरकारको नेतृत्व गरेका दुई दलहरू यतातिर छैनन्, प्रष्ट हुनुपर्ने कुरा क्या, यतातिर छैनन्। यी सरकारको नेतृत्व गरेको चाहिँ राजनैतिक पार्टीहरू एमाले र काङ्ग्रेसले चाहिँ अब संशोधन गर्ने भनेको कुरा र हामीले संशोधन गर्ने भनेको कुरामा धेरै अन्तर छ। ग्याप यहीँनिर हो क्या, ग्याप यहीँनिर न हो। यस्तै यस्तै ठुल्ठुला खालका चाहिँ विषयहरूमा चाहिँ ऊ भयो भनेदेखि सरकारमा चाहिँ सहभागी हुनलाई पनि त के आपत्ति भयो र त? त्यसो भएको के हो त मैले राख्न खोजेको कुरा के हो त भन्छ भने यो कुरा अहिले नै म चाहिँ भइहाल्छ त्यो खालको भन्न सक्दिनँ, किनकि दुईवटा ठुला खालका दलहरू चाहिँ अब यो उसमा पक्षमा छँदै छैनन्। दुईवटा ठुला दलहरू त बरु चाहिँ अब चाहिँ राजनैतिक दलहरूको चाहिँ अब कहाँ थ्रेसहोल्ड राखेर के के राखेर यस्ता यस्ता विषय राखेर त कहाँ चाहिँ जान खोज्दैछ। अधिकारको कटौती, महिला दलित सबैको अधिकारको कटौती गर्नतिर जाँदैछ। यो सबै घाँडो भएको छ नि यी दुईटा पार्टीलाई त। त्यसो भएको के हो त भन्दाखेरि समस्याको मियोमा आएर यी राजनैतिक पार्टीहरूले सरकारको नेतृत्व गरिरहेका छैनन्। समस्याको मियोमा आएर जसले चाहिँ सरकारको नेतृत्व गर्छ त्यसले के गर्छ त भन्दाखेरि यो देश बदल्छ, यो देशलाई समृद्ध बनाउँछ, यो देशलाई चाहिँ सम्पन्न बनाउँछ।
संसदको ठुला दुईटा दल छन्, तपाईँको जनताले विश्वास गरेको दलहरू।
त्यसो भएको हुनाले हामीले उठाएको नारा र संविधान सभामा चाहिँ नोट अफ डिसेन्ट लेखेको कुरा अहिले चाहिँ आवश्यक भयो भन्ने कुरा त स्वतन्त्र विभिन्न खालका राजनैतिक पार्टीहरू जनताहरूले सबैले चाहिँ आवश्यक हो, यो ठिक रहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ अनुभूति गरे स्थिति छ नि बाहिर सडकमा।
अब त्यसो भए तपाईँहरूको संसद र सडकमा अबको तपाईँहरूको भूमिका र जनतासँग तपाईँहरूको भूमिका के हुन्छ? सडक, सदन र जनता।
हामीले अब चाहिँ तिनैवटा मोर्चामा जनतालाई ती भएका कामहरूको चाहिँ बोध गराउनु र गर्नुपर्ने कामहरूको चाहिँ सूचीमा ल्याउनु र त्यो खालको बहसमा लैजानु, त्यो कुरामा चाहिँ ठुला दलहरूलाई पनि चाहिँ सहमत बनाउने कोसिस गर्नु। त्यसरी नै अरू त सहमत छँदैछन् त। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ यो जनतालाई बोध गराउँछौँ, स्पष्ट पार्छौँ, त्यो खालको सम्प्रेषण गर्छौँ। त्यसपछि हामी के गर्छौँ त भने अगाडि बढ्छौँ। त्यसो भने के हो त भने 84मा हामीले चाहिँ त्यो खालको त्योभन्दा अगाडि संविधान संशोधनमा कुराकानी मिल्यो भनेदेखि धेरै अगाडि पनि बढ्न सकिन्छ। त्यति भएन भनेदेखि यो नियमित खालको आवधिक निर्वाचन जो छ त्यही निर्वाचनबाट पनि हामीले धेरै कुरा गेन गर्न सक्छौँ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता टेकबहादुर बस्नेत। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।